रेकर्ड गरिराख्नु पर्यो सही लगाउनु।
ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँमा आएको छौँ ज्यामिरेमा। अनि यो चाहिँ सुन्तला ए ज्यामिरको रुख हो। मेरो छोरीलाई नचिनेर चिनाउँदै गरेको।
काट्नु है, काट्नु है।
अनि यो चाहिँ हाम्रो साइलीको घर।
सेल्फी मोडमा हुँदैन।
अनि हामी चाहिँ दुईजना रमित हेर्दै हिँड्दैछौँ, मेरो छोरीलाई चिनाउँदै गरेको। मकैबारी मकै यस्तो भएको रहेछ, दोहोऱ्याउने बेला भएको छ। हामी चाहिँ यो घरमा आयौँ, खै कसको घर हो। अन्त है यो चाहिँ कफी म त ग्याममा मात्रै देखेको, साँच्चैको कफी पनि देख्न पाएँ।
कसो जाने?
ग्याममा कफी टिप्दै बेचेको।
ए हेरे,
यहाँ माछा पोखरी, छल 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 पानी।
माछा छ नि यहाँ,
कहाँ छ माछा?
यहाँ त फालेको छ माछा, के अरे माछा उ गर्दै
यहाँ त कफी पनि फलेको छ है, कफी फलेछ। कफी त यस्तो फल्दो रहेछ है। माछा नगर टाँसियो, ऊ टाँसिहाल्यो, यो टाँसिन्छ, यो कुरो हो के।
खोइ खोर्सानी हो,
खोर्सानी काउसो होला, बा काउसो हो।
फलफुल होला। हेर्नु यहाँ पनि छ।
के चिज रहेछ यो?
के हो काउसो? काउसोलाई छुनु हुँदैन।
अँ सिलाउ। बहिनीको माइत घर आयौँ।
यो दाजुले लिएको,
अहिले ल ए
नमस्ते। ल
यहाँ नल्याउनु कि
चाहिँ शाखा चुल्हा यता बस्नु
नदेऊ, अलि यति दिउ पानी हुन्छ क्या। हेरेको रहेछ।
ए गुन्द्रीमा ठ्याक्कै बसेर भावना चाहिँ यसरी पल्टी कसेर बस्यो है।
म यतापट्टि बस्छु, भाउजूसँग मेरो भिडियो बनाउनु।
ल ल ल पाहुना यसरी बसिन्छ।
मेरो चाहिँ काटिनु।
हाम्रो माइजू उहाँ बसिराख्नु भएको छ, हाम्रो बहिनीहरू।
म त माला घुम्नुलाई छिटै उठेको, 4 बजे उठेको।
ल ल बाबा ल ल।
3 साल भयो नि, 3 साल भयो नि।
अनि हाम्रो सम्झिना आराको बढी नलाउनु भयो, घुम्नु परेछ क्या।
मैले मूर्ति दिएको कति भयो? 3 साल भएन? 3 साल भयो, 3 साल भयो।
भयो भयो भयो।
78।
यो त सिन्दुर रहेछ।
सैन्यले
सैन्यले त्यस्तो त उहाँले पनि खुजेली भनेको नि। पहिले त झोडा हुन्थ्यो नि त, अहिले पो उ त
तिन तले भिर।
फर्काएर मैले झारेको जमानामा।
र अहिले त सक्नुहुन्न होला।
त्यहाँदेखि
तिनजना मात्रै
हामी तिनजना।
खानु नि लाजी हुन्छ भान्सेसँग खानु
अहिले खान्न। भरे म निकै खान्छु, यिनीहरू यसो तासो
त खाने त होइन, मलाई त उसिन्दिस् नि।
यता राखिदियो नि, यता यो भान्जीहरू दाजुहरू खान्छ।
होइन, छ मामा, लिनु न
छ छ छ ल ल ल हुन्छ
दाजु यता हेर्नुहोस्,
तपाईँको
ल ल।
भिडियो बनाएको माइजू ल लगाउने आज मावली गाउँ के अरे गाउँ घुमेको।
दिदी बहिनी लोरी काँचीकोमा हामी जानु न, हामी
यहाँ चाहिँ नाति मारे
वाह
नातिमा ऊ
ल जाऊ आइसिन पुग्नु नि त अनि।
मेरो छोरी
र त यहाँ ऊ कान्छी भान्जी बाटोको ए कतिजना?
आशीर्वाद एकजना आशीर्वाद दिइराख्नुहोस् है, अझै होस्।
ए ल ल धन्यवाद। अनि ऊ कहाँ छ अमिना चाहिँ?
अमिना।
ल हाम्रो ज्यामिरे गाउँ अरे यो रहेछ। यस्तो रमाइलो छ, ओह्रालो हिँड्नुपर्छ यस्तोमा।
अहिले चाहिँ हामी ज्ञानेम्पा बाबैको घरमा छौँ, तर दुःखको कुरा ज्ञानेम्पा बाबै हुनुहुन्न, पोहोर साल स्वर्गवास हुनुभएको। अनि यता हामी पुरै हाम्रो के अरे भाइ के अरेहरू हुनुहुन्छ, भतिजहरू, यता हाम्रो छोरीहरू। पाहुना आज यहाँ के अरे खाँदैछौँ। मामजेठी हुनुहुन्छ, लो मामजेठी आशीर्वाद दिइराख्नुहोस् है। लो पके, लो लो
म त माइती मावलीको आशीर्वादले यस्तो
ल
घोडा टेकेर हिँड्नु परेन, उ गरेर हिँड्दैछु। माइती मावली बिच हुँदैछ, म भन्दा भन्दै बिच हुँदैछु।
ल हुन्छ।
अरू चाहिँ नजाने ठाउँमा गएको होइन, जाने ठाउँमा गएको सुन्तो गर्नुपर्छ।
लो लो मामजेठी लो लो।
सुन्तो गर्नुपर्छ है।
थाती राख्नु पर्यो।
अब बेला बेला बेलामा अब हाइहल त भइहाल्छ हो, यस्तो जम्का भएर चाहिँ हुँदैन भाइहरू।
हामी दुई छुट्यौँ कि देवन्दासम्म एकचोटि एक तरिकाले घुमेर गएको
अनि अब मामी बिहान चाहिँ मामीसँग हामी भेट भयौँ। तपाईँ बाहिर हुनुहुन्थ्यो होइन, हामी आएको मामीसँग भेट भएर त्यहाँदेखि
भिडियो बनाउँदा म नाच्छु, मजाले भिडियोमा छ।
मलाई पनि भेना भन्नु भिडियोमा छैन,
साली मन पर्यो, साली मन पर्यो, साली मन पर्यो,
ल ल त
साली मन पर्यो है। के छ यार जिन्दगीमा, के छ मरिलानु, के छ
भाउजूहरूले मन पराइदिएकोमा म धेरै खुसी छु भनेको नि त अनि होइन,
मरिलानु, के छ बाँचिराख्नु पर्छ, इन्जोय गर्नुपर्छ। Thank you.
हाम्रो दाजु भइरहेको छ है।
ओके,
अन्त रिसाउँछ नि त फेरि, अनि जानु पर्छ होइन, यसो झुकाउनु हुँदैन।
आज अहिले चाहिँ हामी हाम्रो जन्मस्थल ज्यामिरे गाउँमा घुम्ने क्रममा लौरी कान्छीकोमा आएको छौँ। अरे लो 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 ल है, अब भित्र पस्ने हो, भित्र पस्ने पुरै होइन।
अन्त यो मान्छे त यहाँ पो आइपुगेछ त, कोसँग आयो?
ल ल, यो चाहिँ हाम्रो लौरी कान्छीको घर है। ओए लो लो आऊ भित्र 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 आऊ।
बिहान घाम गरम हेर्दै भयो थाहा भइहाल्यो नि।
होइन, घाम चाहिँ यहाँ निक्लिन्छ।
त्यो त उत्तर पूर्व।
उत्तर पूर्व के
गाउँको फोटो खिच्न है बहिनी।
यहाँ चाहिँ हाम्रो बलु भाइको घर है। आज हाम्रो के अरे गाउँमा घुम्ने क्रममा यो बलु भाइको घरमा आज रमाइलो हुँदैछ। ल है, अहिले चाहिँ हाम्रो साइली बुवा यहाँ चाहिँ अहिले हाम्रो जन्मस्थल ज्यामिरे गाउँ घुम्ने क्रममा हाम्रो अन्तरे काकाकोमा बसाइ छ। यहाँ सबै जम्मा भएको छ होइन। अब यस्तै छ है, यहाँ घरभरि मान्छे बसिरहेको छ यहाँ। हटङ टङ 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 ल ए यहाँ यस्तै छ है हाम्रो ज्यामिरे गाउँमा हाम्रो अन्तरे काकाको घरमा बसाइ छ। ल ल अनिल भाइ, पूर्ण बाबु घरको भाइ यता मलाई दाजै भन, लु नाच्नु।
तत्कालको लागि हामी यहाँ तयारी गर्नु पर्ने भएकोले गर्दाखेरि हामी सामूहिक नृत्य गर्नेछौँ।
हाम्रो अरुण भाइलाई धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने जिन्दगी के चिज हो यो हामीले जान्नुपर्छ। नानीहरूलाई 14 वर्षदेखि लिएर 22 वर्षसम्म तिनवटा चिजले उहाँहरूलाई दबाउ डाल्छ। एक त त्यति बेलै पढ्नुको धेरै दबाब। दूसरा, त्यति बेलै नयाँ नयाँ प्रेम प्रसङ्ग, लभ गर्नु, माया गर्नुको दबाब। त्यति बेलै फेरि उताउलोपन अनि अल्छीको प्रभाव। अगर हामीले मेरो जिन्दगी के हो, 14 वर्षदेखि लिएर 22 वर्षसम्म हामीले जान्यौँ भने जिन्दगी आसान तरिकाले तपाईँको विकास गर्न सक्नुहुन्छ। अलिक मेरो शब्दले त्यो पर्यो भने, असर पर्यो भने माफी चाहन्छु। हामीले एक हिन्दी फिल्म डायलग एउटा मैले सुनेको छु, म मदिरापान, तास जुवा, पर स्त्री गमनदेखि हमेसा म टाढो रहन्छु। हाम्रो संस्थामा काम गर्नुको लागि अनि हाम्रो शारीरिक विकास, मानसिक विकास और हाम्रो भविष्य उज्यालो बनाउनको लागि चुस्त दिमाग, तन्दुरुस्त शरीर चाहिन्छ। तब मात्रै हामी हाम्रो अगाडि लक्ष्यसम्म हामी पुग्न सक्छौँ। म यहाँ भन्न चाहन्छु कि हाम्रो ज्यामीरे गाउँ अति नै यहाँ यो माटो यस्तो छ, हाम्रोमा यति धेरै ऊर्जाशील पानी, माटो हाम्रोमा जो जसले यहाँ पानी पिउँछ दिमाग यति छिटो चल्छ, तर हामीले त्यो जग्गामा इस्तेमाल गरेको छैनौँ। अनि अब एजुकेसनको बारेमा भन्न चाहन्छु। अहिले भाइ पनि एउटा छैन र पनि म नेक्स्ट समय लिएर समय मागेर तपाईँहरूले समय दिनुहुन्छ भने म आउनेछु, नानीहरूलाई म बताउनेछु। पहिलेको उखान थियो, पढी लेखी के काम, हलो जोती माम। त्यो उखानलाई अब बदली गर्नुपर्छ। अब यो हामीले श्लोक पढ्नुपर्छ। पढ्दा अल्छी नमान्नु ज्ञानी जनले, एक चित्त मनमा गुनी, आफू वृद्ध हुँदा अति काम दिने विद्या जगतका मुनि। विद्या हो परदेशमा हित शाखा, दरबारमा पुजिने, यस्तो उत्तम रतनलो बटुल है पैसा बेगर पाइने। अगर हामी यो आधुनिक युगमा हामीले विद्यालाई हामीले सम्झौँ भने हामी केही कामको छैनौँ। विद्याको लागि भाइहरूले शिक्षा हासिल गर्नुको लागि गरोस् भनेर हाम्रो भाइहरूले खास गरेर हाम्रो अरुण भाइ, मनु भाइहरूले पुरै आफ्नो योगदान लगाएर यहाँ लाइब्रेरी खोल्नु भएको छ। लाइब्रेरीमा कोही पनि गएर पढ्न सक्छ। पढ्नु नोकरी पाउनु मात्रै होइन, पढ्यो भने हामीले आफ्नो नानीहरूलाई पनि ज्ञान दिन सकिन्छ। अनि पढ्यो भने के चिज हो, जिन्दगी के चिज हो त्यो थाहा हुन्छ। म आज अब धेरै लामो भन्न चाहदिनँ, पछि म आउनेछु, त्यति बेला म शिक्षा क्या चिज हो होइन, अनि जिन्दगी के चिज हो त्यसको बारेमा तपाईँहरूलाई, हाम्रो बालबच्चाहरूलाई म सम्झाउने कोसिस गर्छु। जिन्दगी कस्तो हुन्छ, जहाँ मान्छे चेतनशील भएर धोका खान्छ तब मात्रै थाहा हुन्छ। म भर्ती भएर गएँ दार्जिलिङमा, भर्ती भएर गएँ, फौजमा गएँ। फौजमा गएर मैले धेरै चिजहरू मैले धोका खाएँ। हामी ज्यामिरे गाउँको दिमाग तेज छ, तर हाम्रोमा बोल्ने संस्करण सभ्यताहरू त्यति बेला थिएन। अहिले बहुत राम्रो छ। त्यति बेला म मेरो एक छोटो छोटो एक्जाम्पल मैले के अरे बोल्दाखेरि पनि मलाई हाम्रो दार्जिलिङको पढालेखा साथीहरूले भन्थ्यो, लक्ष्मणले त क्या बोलेको छ्या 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 भन्थ्यो। तर त्यो मैले के अरे नराम्रो मानिनँ। मैले भित्र त्यसलाई चाहिँ राखेँ कि म पनि केही बन्छु। र खास गरेर यो चाहिँ नानी, यो सानो नानीहरू भाइ बहिनीहरूलाई थियो। र म खासै लामो मेरो शब्दलाई यहीँ टुङ्गाउन चाहन्छु। यति भन्दै हामीले जिन्दगी के हो, यो उमरको जो हाम्रो उमरको थ्रेसहोल्ड छ, पढाउ छ, हाम्रोमा एउटा ठुलो ठुलो छ। हामीलाई एक प्रकारको गलतफहमी छ कि मेरोमा समय बहुत छ, म यो काम भोलि गर्छु, म भोलि पढ्छु, म पर्सि पढ्छु, हैन। यो समय यो उसलाई इम्पोर्टेन्स बुझेर तपाईहरूले आफ्नो जिन्दगी के हो, राम्रो राम्रो चिजहरू सिक्नु होला। सिक्नुमा कोही उमरको पाबन्दी छैन। शिक्षा कहीँदेखि पनि सिक्नु सकिन्छ, कुनै पनि विद्यालयदेखि पनि सिक्नु सकिन्छ। तर संस्करण, राम्रो संस्करण घरदेखि मात्रै सिक्नु सकिन्छ। यति भन्दै म माइक अरुण भाइलाई ह्यान्डओभर गर्न चाहन्छु। धन्यवाद अरुण भाइ।
बिहेमा खान्छौँ हामी, त्यसपछि हामी पर्सि बिहानदेखि छुट्छौँ। मैले भनिहालेँ, तपाईँहरू पनि आफ्नो दैनिकीमा प्रवेश।
पहिला एसएलसी गर्ने मान्छे नै थियो तपाईँ धेरै गर्नुभयो, अत्याचार भयो त कमारा।
आज हामी ज्यामिरेली तराईवासी
अन्तिम घरिमा आमा बाउ
आज तेस्रा के अरे तेस्रा चौथा दिन यहाँ
आइहाल्ने आमा, आइहाल्ने आमा हो।
हाम्रो मावली मामा
सबभन्दा जेठो चाहिँ जन्म दिने बाबुआमाले
को घर मनु भाइ मनेपा मामीको घरमा आज खाना खाने प्रोग्राम।
बाबुआमा अनुसारको
ल अनि
पापको लठारो धर्मको
अनि यता निस्किसक्नु भयो नि त।
यो संसारमा
यता हाम्रो कान्छी हुनुहुन्छ।
हजुर नमस्ते।
आज मावली घर डिमा हाम्रो काजी मामै म्यामपुरेम्पा मामैकोमा आएर अब यहाँ खान्थे पिन्थे भलाकुसारी गर्दै गफ गर्ने हो मामाहरूसँग, मामा माइजूहरूसँग।
जाँड पनि देखाउनु। अनि त्यो डब्बाको जाँड चाहिँ कहिले खाइसक्नु भनेर।
यो खानै पर्छ होला जस्तो लाग्दैछ, माइजूले अब दिनुभएको। आज हामी ज्यामिरेली टिम अरुण भाइको अनुरोधमा उहाँको घरमा म्याम्पुरेम्पा मामाको घरमा रात्रि भोजका लागि आएको र रात्रि भोजको उत्सव मनाइरहेको छ। धन्यवाद छ अरुण भाइ। अनि
अरुण गाइलाले भन्थ्यो अरे क्या, आमाले ढिँडो पाएको छ, ढिँडो खान आउनु है भन्थ्यो अरे क्या।
हजुर दाजु,
दाजु तपाईँलाई ढिँडो
ढिँडो खान आएको हो, खाइसकेर पनि।
नलजै खानुहोस् है सबैजना, लडाइँ भोक लाग्छ फेरि।
ढेँडो त मेरो बेस्ट हो।
बिचरा बुहारी पछि परेछ क्या।
ढिँडो होइन हौ, कालो भात।
अनि बुझ्छन् क्या त।
फुपूलाई ल्याइदिउँ।
बुहारी पनि हो, छोरी पनि हो नि फेरि।
के के खानुहुन्छ?
खाना मिल्दैन। हो होइन,
बेला घरबारै छैन, यतिको बेला घरबारै छैन, के गर्नु नि रुपैले।